सरले चाहिँ केरा चोरिसक्नु भयो। यस्तो सिपालु हुनुहुन्छ केरा चोर होइन, केरा चोर्न चाहिँ सफल भइसक्यौँ होइन।
Oh my God! Wow!
लगभग होइन एक महिनै भएन तर लगभग हुन लाग्यो होइन। बल्ल हो कि फर्स्ट टाइम मैले यो बाटोमा आएको के, फर्स्ट टाइम त्यही पनि
त्यस्तो सानो नटियो छिया हुन्जे।
पुरै त्यत्तिकै भिज्या, पुरै पसिना पसिना भए।
They call me a god. They call me a god.
Hello and namaste everyone, welcome back to my channel, welcome back to my video. आयो हजुर सञ्चारमा हुनुहुन्छ होला नि, म पनि एकदम फिट एन्ड फाइन छु। अनि फेरि आज पनि यो मान्छे कहाँ गइरह होला भन्नुभयो होला। अब कहाँ जाने, जाने ठाउँै छैन। जाने ठाउँ भनेको त्यही एउटा जङ्गल हो। अब अन्त जाऊँ भने आइडी साइडी केही छैन, पुलिसले लग्छ भने तनाव हुन्छ। त्यही भएर फेरि आज हामी, म अनि मेरो साथी टिमहरू 6जना भएर चाहिँ हामी जङ्गलको यात्रामा निस्किसक्यौँ होइन। अब हामी जङ्गल चाहिँ किन आउँछौँ, के रिजन छ भनेपछि होइन, अब जङ्गल चाहिँ आज सन्डे, अब घुम्ने मन त बजारमा थियो, यस्तो चस्मा सस्मा ढल्काइएछ, दामी दामी कपडा लगाइएछ, दामी दामी कपडा लगाएर वनमा आउनु त मन कसैको पनि इच्छा हुँदैन, इच्छा घुम्ने हुन्छ होइन। मलेसिया टक्क मलेसिया बजार घुम्ने रहर थियो, के गर्ने अब मा जङ्गल घुम्न परिरहेको, नयाँ नयाँ कपडा लगाएर यस्तो योमा 1 करोडको चस्मा लगाएर वन घुमिराख्नु परेको छ यार, गाह्रो छ नि हो साथीहरू। मलाई पनि विदेश विदेश भन्यो, आखिरीमा के रहेछ त विदेशमा, केही छैन। के हो मा कुकुर भुक्छ कता हो?
हाम्रै कम्पनीको
ए हाम्रै कम्पनीको कुकुर हो। अनि त्यहाँपछि चाहिँ
कम्पनी बनाउन लाग्छ के रे?
हामी चाहिँ आज सन्डे होइन, छुट्टी हो, अब त्यही हो। अब सन्डेमा अब कहाँ जाने भनेपछि हामी चाहिँ अब 6जना हाम्रो ग्रुपहरू भएर चाहिँ हामी निस्किसक्यौँ। त्यो सर के जानुभयो क्या?
टोइलेट यहाँ रे।
ए अनि त्यहाँ चट्ट लाएर हामी चाहिँ आज जङ्गलमा होइन, मैले चाहिँ पुरै गम्बुट सम्बुट पनि लगाएको छु, किन एकदमै यतातिर चाहिँ साँपहरू सर्पहरू हुन्छ अरे होइन, त्यही भएर चाहिँ मैले गम्बुट सम्बुट लगाएको छु, केही खतरा नहोस् भनेर के। अनि त्यहाँपछि चाहिँ अस्ति चाहिँ हामीले कटहर र केरा लगेर गएको थियौँ होइन। अब हरियो सागपातहरू एकदम महँगो छ क्या। अनि त्यहाँ चाहिँ हामीले ऊ देखेको थियौँ कि यो के भन्छन् रे, यो लोडेको साग। अनि त्यहाँपछि फेरि तिते करेलाहरू केराहरू देखेको थियौँ। अनि केरा पनि अलिक ठुलो ठुलो यत्रो यत्रो भइसक्यो होला केराहरू पनि होइन, यत्रो यत्रो केरा भइसक्यो।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
अनि त्यही केरा र अब यताउति सागपातहरू हामी टिपेर ल्याउँछौँ, किनकि अब पैसा सेभ गर्नु पऱ्यो नि त, घरदेखि 5 लाख रुपियाँ लगाएर आएको छु। त्यही पनि यस्तो ठाउँमा साथीभाइले सोच्छन् कस्तो ठाउँमा छ भनेर, मैले के भन्नु थाहा, यी यस्तो ठाउँमा चाहिँ
जान्न किन हो, चिन्या मान्छे होइन।
जाम नै यार मुजी सर।
क्या बोला तूने?
सरले पनि बोल्नेको तमिजै छैन यार। जोस् रमाइलो छ जिन्दगी। त्यही हो गाइज, अब चाहिँ हामी जान्छौँ, हामी हिँडिसक्यौँ रुमदेखि होइन।
खाने खजुर भासी यस्तो बबाल हुन्छ नि।
अब खाने खजुर भए त यतिखेर हामीले कहाँ छोड्थ्यौँ यार,
खाने हो तर तेल खाने।
तेल खाने खजुर भयो क्या, उता हेर्नु सक्नुहुन्छ होइन। यो चाहिँ खजुरी तेल खाने खजुर भयो होइन। यदि मान्छेले खाने खजुर भए नेपालीहरूले कहाँ छोड्थे यार। नेपालीले बस एक चान्स पाने के लिए तड़पता, अगर चान्स मिला ना साला फोड़ के रख देता है, फाड़ के रख देता है नेपाली लोग। समझ गए ना? समझना चाहिए, नहीं तो बाद में बहुत पछताओगे, ठीक है ना?
यता हो नि।
यता हाम्रो कुकुर कम्पनी कुकुर उतातिर डुडिरहेको क्या होइन।
हाम्रो गार्ड भनौँ न,
हाम्रो सेक्युरिटी गार्ड जस्तै हो क्या, सर्प होइन अट्याक गर्छ के भात खाने बित्तिकै त्यो सरलाई फेरि गु आएछ क्या अगाडि। सर अब के गर्ने, सिटीमा घुम्ने मन थियो होइन।
सिटी हाम्रो मेन सिटी चाहिँ यही हो।
3 महिनापछि हाम्रो ड्रिम पुरा हुन्छ सिटी घुम्ने।
अनि यो सिटी भन्दा अर्को सिटी भन्दा यो हाम्रो जङ्गली सिटी चाहिँ एकदम रमाइलो ठाउँ हो होइन।
यास यास
यसमा हरेक चिजहरू पाउँछ हेर्नुहोस् होइन। यसमा जे चिज खाउँ भने पनि जङ्गलमा यसो खोज्दा भेट्दा अनि पाइहाल्छ, अनि किन्ने जरुरत छैन।
अनि ए भिटामिन एदेखि अनि सीसम्म पाउँदो रहेछ। अस्ति नै लिएको, आज चाहिँ धेरै चिज ल्याउँछ होला। आजसम्म आज चाहिँ जेडसम्म लिएर आउँछ केटोले।
कौन है ये लोग? कहाँ से आते हैं ये?
ल ल ल, all the best sir,
ल
all the best. ल गाइस, हामी पुरै अब के भन्ने, अब बजार घुम्ने मान्छे सर पनि पुरै चस्मा सस्मा लगाएर पुरै है गेटअप सेटअपमा आउनुभयो।
चस्मा लगाउनु पर्यो।
हाम्रो सर एउटा सर चाहिँ हग्न जानुभयो, कति बेर लाग्नुभयो, भर्खरै भात खाएर आएको सर हग्न गइसक्नु भएछ होइन। अब हामीलाई चाहिँ सरलाई हल्का वेट गर्छौँ।
ओ यता होइन कि जाने, यता होइन र अस्ति नै हामीले ल्याएको।
कता जाने त? केरा लिएको यता हो, कटहर लिएको यता, यसरी घुमेर जाउँला नि त, यसरी घुमेर जाउँला नि त। खोइ खोइ खोइ, झारम झारम झारम।
ओइ न
फेरि मलेसिया भने यस्तो रहेछ होइन, पुरै सेम टु सेम नेपाल जस्तै रहेछ होइन। तर फेरि यस्तो घाम हुन्छ नि, कुरै नगरौँ क्या। गर्मीको त हाई गर्मी भन्दा नि हेलो गर्मी छ क्या यस्तो। हामी जङ्गलमा हिँडिरहौँ तर यस्तो घाम भयो नि, गर्मी भयो नि, कुरै नगरौँ क्या।
मलाई त चिसो भइरहेछ यार। कटहरको झन्डा
अब तैँले त अब त्यो अब आइसको पानी बोके जस्तो चिसो तँलाई हुने हुने
नेपाल जस्तो चरा पनि हुँदैछ नि यार यता त।
सब हुन्छ नि यार, नेपाल जस्तै हो नि यार सर।
हामी राइट ठाउँमा त छौँ।
ऊ केराको बोट त्यो त खाएको त्यो जाने हो एकचोटि।
यसो केरा बारीतिर घुसिदिउँ न त।
अँ जाम जाम।
पहिला मैले तरकारी बारीतिर जाऊँ न, केरा त अहिले आउनु बेला त यहीँ छ।
धेरै नघुम्नु के जङ्गलतिर ल।
अरे यार घुम्ने ठाउँ अरू कहाँ छ अरे यार, घुम्ने भनेको जङ्गलै त हो नि यार।
हाम्रो नेपालको जस्तो होइन
मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो, कहिले रुवायो कहिले हँसायो। मलाई म्याचिस बक्स। यो कुकुर फेरि हाम्रो सेक्युरिटी गार्ड हो क्या। भर्खर हामी केराको बोटमा आइसक्यौँ होइन। हामीले चाहिँ यहाँ दुई घडी देख्यौँ होइन लगभग लगभग। अब यो केरा चाहिँ हामीले उठाइदिइहाल्छौँ क्या,
चक्कु पनि ल्याएको छैन भने।
काट्ने किन यार, हात हुँदा हुँदै अलिक बी केयरफुल है गाइस। यो त पाके पनि छ यार, खाइदिउँ न यसो। यी केरै पाकेछ है गाइस। ओए त्यसरी भाँच्दिया हो केरा बा, किरै किरा लगाएको त सर, मार्नु त मार्दैन नि। ऊ हाम्रो सरले चाहिँ केरा चोरिसक्नु भयो, यस्तो सिपालु हुनुहुन्छ केरा चोर्न। त्यो कौलो सर, त्यो कौलो यो लग्ने मान्छे, तर यो प्याटकी यो फुटियो कि प्याटकी प्याट, त्यो नलग्नु सर।
सुकेको छैन कि?
ओ होइन त्यो पुरै ऊ भएको क्या,
सुके होइन भैया, त्योबाट
खाने भन्दा सब किम्लाले
भैया त्यो त अब फल्दै फल्दैन बटा।
नगर्नु नगर्नु भयो, छोडिदिनु छोडिदिनु। यो त यस्तो प्याट प्याटी फुट्यो। ल हामी चाहिँ
बल यो भाले केरा रहेछ नि बे।
पुरै दाना हामी चाहिँ होइन केरा चोर्न चाहिँ सफल भइसक्यौँ होइन। ल sir, I love you sir.
यता आउनु त, सानो नदी यहाँ छ युट्युबर।
हजुर
यता अघि जाऊँ न यार,
किन हो सर यार, मेरो घरमा बुढी र छोरा खाने यार, यस्तो के गमबुट लगायो भन्दा पुरै छिराइदिने हो क्या।
सेफ्टीवाला मान्छे होइन।
ए मा, यो मायासाले कुकुरले नि डराउनु दिन्छ यार। यो चाहिँ हामी सानसानो बाख्रा चराउनु जाँदा हुन्छ नि, यसलाई लजालु झार, यी लजालु झार, लजावती झार जस्तै लजाउँछु, कहिले होला यो मुटु सजाउँछु, अलि यता आऊ। यो चाहिँ यहाँ लजालु झार पनि पाइँदो रहेछ क्या मलेसिया। यी हेर्नु लजाइहाल्छ होला, म छोएँ भने ए लजाइहाल्छ साला कहाँ हो रे। अब अस्ति नै पनि हामी यहाँ थियौँ,
यो मलेसियाको भूत
आज पनि यहाँ आयौँ।
बुधबार
अनि यो चाहिँ मलेसिया यानि कि हाम्रो काम गर्ने ठाउँदेखि साइडको जङ्गलको भूत बङ्गला भन्छ नि यसलाई चाहिँ। मान्छेहरू भूतमा नाच्छन् रे, ए सरी रातमा नाच्ने डान्स गर्ने गर्छन् रे होइन। अनि त्यहाँ बसी अस्ति चाहिँ हामीले त्यहाँदेखि चाहिँ ऊ लगो कटर लगो, आज देखेको छैन, सायद कसले टिपेर चोरेर लैसक्यो होला।
कम्पनी बन्द भयो। मान्छे यहीँ जक्सन बस्नुपर्छ।
जक्सन हो क्या।
अनि त्यहाँ बसी चाहिँ यहाँ बेलौती पनि छ होइन।
नदिने भए पो यहाँ जक्सन बस्नु।
अनि यही यो भूत बङ्गला यी लु यहाँ त के हो ठुल्ठुला पनि छ त, यो नरी यो ऊ होइन क्या।
सर कटर छ नि यार बुढा।
लौ यो यहाँ त फेरि ठुल्ठुला छ त यार।
सुपारी
यो चाहिँ यहाँ सुपारी पनि रहेछ यहाँको जङ्गलमा नि सबै चिजमा।
सर कटर ल्याइदिनु न,
ऊ कटर त ऊ वहाँ ठुल्ठुला
कटर रहेछ सर।
नरिवल नरिवल
ऊ हो क्या मुलाई यो
कटर त नलाग्ने यार सर, अस्ति मिठो भएको थिएन यार।
ठिक नै जङ्गल आगो नलाग्ने फल्या छैन।
अरे त्यतिका फलेको देख्नु भएको छैन के? ऊ त्यहाँ झन् खतरा ठुल्ठुला छ है कटर।
यो पछाडि जाऊँ न, यो पछाडि, यो पछाडि जाने बाटो कहाँ छ?
सुन्तलाहरू पनि
हँ?
एकजना खोजमा यार लिस्टीहरू पनि
गाउँबाट लिची पनि अम्रै हो नि,
लिची त अब सक्यो नि त,
अम्रै चाहिँ हुन सक्छन्।
यो चाहिँ जङ्गली करेला है,
खोइ तिमीले डन्डा कहाँ फाल्यौ त फेरि?
फाल्दै मैले उहीँ।
किन फाल्यो त? यस्तोमा फयार्दैन हुन्छ र।
करेला
करेला फल्या छन्? छैन छैन, यात्रा फुली खेले आउनु।
करेला छैन तर साग चाहिँ
पाकेछ, करेला पाकेछ,
साफै
पाकेको करेला है,
पाकेछ।
पाकेर नि सडिसक्यो होइन।
गेरा लगेर रोप्नुपर्छ। यी सानो छ
गेरा यी यहाँ रहेछ त फुलहरू टन्नै फुल्यो।
यहाँ
ए यो चाहिँ हाम्रो जङ्गली करेला है मलेसियाको।
हो, यस्तो यस्तो लाग्नुपर्छ कि।
टिप न, यो कचल्यो यहाँ।
खै यी यहाँ पनि छ हरियो यार सर, यी छ कि छ है,
मासु कचल्यान
नकचलाम न यार सर।
झन् कचल्यान भन्छु, कचल्यान।
हामी करेला टिप्दैछौँ है।
ल ल हामी चाहिँ आज करेला खानलाई चाहिँ करेला टिपिराखौँ होइन।
हामी चाहिँ आज करेला
है माम फुली के अरे टोकिदियो,
लोकल करेला हो, लोकल करेला टिप्दै हो।
चस्मा लाउनु पऱ्यो नि त,
गाह्रो छ गाइज हो मलेसियामा बसेर काम गर्दै खानलाई।
जङ्गली करेला हो यो।
गाह्रो छ नि यार सर। हामी त्यत्तिकै जङ्गल आयौँ घुम्ने रहर हामीलाई मलेसियाको टारमा छ, तर हामीलाई बाध्यताले जङ्गलमा घुम्ने बनाइदिएछ।
परिस्थितिले हामीलाई त्यति बनाएको छ।
त्यही पनि यो करेला टिप्नको लागि होइन सर, सरी सर गोजीमा हाल्नुहोस् है।
सरी बुझिराख्नुहोस् है, यस्तो है।
अँ ल है, अरू पनि छन्।
यहाँ हालम पछाडि
ल
यस्तो हरियो परियो तरकारी किनेर खाने हाम्रो औकातै छैन होइन।
अनि नेपालमा त थियो होइन,
नेपालमा त प्रशस्त पाइन्छ, तर यहाँ चाहिँ औकातै छैन, के गर्ने गाह्रो छ,
यहाँ फेरि हाम्रो औकात भनेको एउटा मासु मात्रैमा छ कि औकात। मासु खायो साँझ बिहान मासु खायो, त्यहीमा मात्रै औकात छ कि अरू हरियो सागपात त हाम्रो औकातभन्दा माथिको कुरा छ क्या,
यी यहाँ टन्नै रहेछन् बड्डा
धेरै माथिको कुरा छ नि।
धेरै माथि छ नि। हो सर सालै जो
तर करेला चाहिँ आज
खाने हो नि यार सर, करेला दह्रो खाने हो।
यिनले मुजी हाइसम्म
बोल्नेको डिस्प्लिङै छैन हाम्रो घोराइको सरको यार, ओली सर, ओली सरकारको नाति। केपी कटहरको बुट्टा हो है, कटहरको बुट्टा हो, हेर्न सक्नुहुन्छ टन्नै फलेको छैन कटहरहरू।
ताजै टोके पनि हुन्छ।
तर आज चाहिँ हामीले कटहर लग्छौँ कि नै थाहा छैन। हामीले करेला चाहिँ हाम्रो साथीहरूले टिपिदिनुहुन्छ। अब हामी चाहिँ खै जीवन कहाँ गयो? ल ठिक छ ठिक छ।
सर त्यहाँ टिपिहालेको थिएँ मैले, त्यहाँ हेर्नु त।
उहाँ केटाहरूलाई पनि टिपिराख्नु कि धेरै नटिपौँ, एक छाक दुई छाक लगाउँ।
करेला
अँ
मस्तले भुटेर खाने नि, चटनी बनाउने हो नि यार।
ल ठिक।
टिप्ने नै हो
भएको भएर यार।
यो चाहिँ ऊ है, यो सानो चाहिँ यो चाहिँ मलेसियाको जङ्गली सुन्तला। अस्ति हामीले त्यो ऊ भनेर लथ्यौँ के, यो के भन्छन् रे यसलाई हामीले निम्बु भनेर लथ्यौँ होइन, काक्ती भनेर लथ्यौँ, तर यो काक्ती चाहिँ होइन रहेछ, यो चाहिँ रहेछ जङ्गली सुन्तला, जङ्गली ओरेन्ज। माछा छ रे साँच्ची होला कि? मैले अस्तिको भ्लगमा समुद्र भन्थेँ नि बड्डा, हो यही हो, तर माछा छ भन्नुहुन्छ।
यत्रो यत्रो खानु माछा। यहाँ जेबमा खान ल्याऊ,
ऊ त्यो माछा होइन र?
पहेँलो छ
त्यो त पहेँला पहेँला
अँ पहेँलो पहेँलो माछा छ क्या यार।
यहाँ हालम खै करेला माछा छन् क्या यार, बल्छी लिएर
ऊ माछा रहेछ नि यार सर।
बल्छी लिएर आएको हुन्थ्यो नि त यार।
केटाहरूलाई एक पिस मागेर यार।
केटाले रुटीले हाने कि भटाभट देखिएको थियो कतिजना ठाउँमा।
बेलौतीको बोट है, बेलौती चाहिँ
ओ यहाँनिर माछा है सर। ओहो हिँडिरह नि हो तिनीहरू माछा राता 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 पहेँला पहेँला माछा छन्।
हिटिन भने नि हिटिनु रुखनिर
ओ आउँ ओ पाले
तल पुच्छरै ऊ हेर्ने खै हेर्ने पनि आछ के अहिले आछ।
मच्छर नलाग्ने ठाउँ चाहिँ कुनै नहुने रहेछ क्या। यति मच्छर लाखा, यति मच्छर लाखा। नेपालमा नि त्यस्तै मच्छर लाग्छ वन जाँदा, मलेसियामा नि लाग्ने रहेछ मच्छर।
करेला यहाँ रहेछ त्यस्ता सानो नटिब छिया मुझे बोक्रै त हुन्छ मुझे कस्ता।
यिनी मुझे खाइरहेको छ
ए यहाँ हाम्रो सरले चाहिँ टिपिसक्नु भयो होइन।
करेला ल सर यिनी पनि उचाल म बनाउँछु। ल यो सानो
अरे सानो सानो नटिप्नु क्या यार सर। हामीले चाहिँ अब पुरै होइन ए टु जेड टिपिसक्यौँ। यहाँ एउटा सानो छ कटर होइन। अब उतातिर मेरो साथीहरूले ठुल्ठुला कटरहरू लिएर आउँदै हुनुहुन्छ, उहाँ फोटोसोटो सुट भइरह। अनि हाम्रो चाहिँ यता चाहिँ केपी शर्मा ओलीको नाति हुनुहुन्छ होइन, जेठो नाति हो अरे, छोरीपट्टिबाट जेठो नाति हुनुहुन्छ होइन। ओली सर ठिक छ नि? देख्नुभयो नि यहाँ चाहिँ केपी शर्मा ओलीको जेठो नाति छोरीतिरबाट होइन। अब
शर्मा ओलीको नाति भनौँ न।
त्यही त अब मैले त्यही भनिदिइसकेको छु कि केपी शर्मा ओलीको।
त्यहाँ भगवान् पनि हुनुहुन्छ पारी। ऊ यता मूर्ति छ मन्दिरहरू,
अरे सर देखाइदिइरहेछ।
यतातिर मन्दिर छ, यतातिर हेरौँ पूजापाठ गर्ने फुलसुल चढाउँ
अनि यो चाहिँ पुरै चाइनिज मन्दिर रहेछ होइन। हेर्नु चाइनिजहरू यो मलेसियामा चाहिँ होइन प्रायः पुरै चाइनिजकै चाइनिजकै रात छ भने पनि हुन्छ क्या, पुरै चाइनिजकै। हेर्नु नि पुरै चाइनिज, जानु त मिल्दैन।
नजान्नु भित्र।
हेर्नुहोस् तिनी मूर्तिहरू हेर्नु न, सबै चाइनिजको छन् कि हेर्नु न। यति गर्मी छ नि कुरै नगरौँ कि, नेपालमा बरु त्यति गर्मी हुन्थेन होला, यहाँ त्यति गर्मी छ कि लास्टै भन्दा नि लास्टै गर्मी छ कि हेर्नु न। अब यस्तो जङ्गल छ, हावा पनि चल्दैन, हावा पनि चल्दैन।
ओ यार गर्मीले यार पसिना
यहाँ पसिना हेर्नु त, यहाँ पसिना हेर्नु न, पसिना, एउटा हावा सावा केही लाग्दैन क्या।
यस्तो जङ्गलतिर छिरेको छौँ र त पुरा यत्रो जङ्गल छ र पनि हावा चलेको छैन, पातै हल्दैन।
यत्रो जङ्गल छ त्यही पनि हावा सावा चल्दैन, एउटा पात सिन्का पनि झर्दैन होइन। मलाई चाहिँ आजभोलि नि जिन्दगी देखेर वाक्क दिक्क प्याक्क लागिसक्यो यार। के सोचेको थियो के भयो जिन्दगीमा मासाले। त्यो नि मैले नि जुन मलाई पठायो नि एजेन्ट के अरे त्यसको नाम एमबहादुर डाँगीलाई मासाले ख्याल ख्यालैमा 2 इन्ची छिराइदिन्छु कि मैले। मलाई 3 महिनासम्म राम्रो भएन भने ख्याल ख्यालैमा 2 इन्चीको पत्ता स्वाम्म छिराइदिन्छु, बरु जेल गएर बसिदिन्छु। म्याम फुली त्यो केरा पाइने त्यता हो क्या, उतै त्यतातिर हो क्या।
केरा कता पाइने
आउन चाहिँ हामीले टिपेको थियौँ त्यो केरा, त्यो केरा चाहिँ अब सरलाई ऊ भएर क्या, के केरा भएर सर त्यो अघि तपाईँहरूले फालिदिनु भएको केरा, भाले केरा भएर भित्रभित्र दाना दाना खाने सरलाई पोथी केरा चाहियो कि पोथी केरा, त्यही भएर फेरि हामी पोथी केरा टिप्नु जाँदैछौँ होइन।
भाले केरा, भाले केरा हामीलाई चाहिने पोथी हो।
पुरै यता बाटो बाटो छ क्या,
हुन्छ माथि गाडी आइरहेको।
यस्तो पसिना छ यार। विदेश पनि भन्नु मात्र रहेछ यति दुःख है, यति दुःख त मैले इन्डियामा पनि पाएको थिएन यार। इन्डियामा त छुट्टै थियो क्या मा, आफ्नै सान यार। यहाँ त मा के गर्ने यार।
यसको लागि जङ्गल आउनुपर्छ भनेर कर देखाउँ न यार।
त्यही त अब मैले भनिसकेँ नि, अब हामीले हेर्नु न अब नेपालमा यस्तो फालाफाल हुन्छ, अब यहाँ आएर यही हामी खोज्नलाई जङ्गल जङ्गल आएको छौँ क्या। अब तरकारी भनेको एउटा सस्तो भनेको त्यही मासु मात्रै, अरू त सबै महँगो छ यार। सुनको भाउ, पानी त झन् किन्नै सकिन्न, पानी पुरै अब नर्मल पानी खायो भने नेपाल र इन्डियामा कति मिठो हुन्छ नि, तपाईँको विदेशमा गुलियो गुलियो अनि पानी राखेको 1 घन्टामा रातो भइहाल्छ क्या। त्यस्तो खाइराखौँ कि हामीले पानी। छोरा मान्छेलाई सङ्घर्ष दुःख भने के हो होइन, र छोरा मान्छेलाई सोधे हुन्छ क्या कति दुःख कष्ट गर्छन् तिनीहरूले आफ्नो परिवारको लागि भनेर क्या।
खोइ त अर्को
ए सरले चाहिँ दुईवटा प्याकेटमा करेला हाल्नु भएको छ होइन, त्यति करेला यहाँ र यहाँ छ होइन। अनि जस्ट हामी चाहिँ दुईजना चाहिँ उतादेखि पोथी केरा ल्याउने भनेर आइरहेको थियौँ। अब साथीहरू चाहिँ उतादेखि जानुभयो, कति चारजना साथीहरू उतादेखि जानुभयो। हामी चाहिँ पोथी केरा ल्याउने भनेर हिँडेका छौँ हिँडेका छौँ हिँडेका छौँ। माथि यहाँ पनि माछा पाइन्छ क्या,
हिँड्दा सानो।
यस्ता यस्तामा होइन कति ठुला ठुला माछा पाइँदैछ क्या। अनि हामीसँग चाहिँ हाम्रो सारा अनि के हाम्रो सेक्युरिटी गार्ड ऊ पनि छ होइन, कुकुर पनि छ, त्यहाँ देख्न सक्नुहुन्छ होइन। अब चाहिँ साथीहरू गयो, हामी पनि अब अघिनको दुईवटा भाले केरा फाल्दै केटाहरूले अब पोथी केरा खोज्दा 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 पसिनै पसिना, बहुत थाक्यो। अब हामी रुममा जान्छौँ। अनि त्यहाँपछि आज मैले मलेसियाको 100 रिङरेट के अरे सर, 100 रुपियाँ रिङरेट भन्छ होइन, 100 रिङ्गेट दिएछु होइन पङ्खा ल्याउनु भनेर।
100 रिङ्गिट।
किनकि अब दिनभरि यस्तो घाम हुन्छ, राति सुत्नै निन्द्रै लाग्दैन क्या 12-1 बजीसम्म। त्यही भएर चाहिँ आज म 100 रुपियाँ रिङ्गेट दिएर पङ्खा अनि कफीहरू बिस्कुटहरू साबुनहरू ल्याउन पठाएको छु। अब ल्याइदिएको भए नि अब मस्त मस्त मजाले सुत्ने हो। अब आजको तरकारी चाहिँ यही हाम्रो स्पेसली है गाइज,
त्यति करेलाहरू पनि ल्याइरहेको छ। ए
तिते करेला। हाम्रो कम्पनी चाहिँ त्यहाँ देखिँदो रहेछ अलिअलि। हामी फेरि भित्र जङ्गलमा छौँ क्या, त्यही भएर गाह्रो छ। हल्का बजारतिर भए त फेरि पारै छुट्टै हुन्थ्यो होला। अब यस्तो जङ्गलमा हुनाले फेरि यस्तो जङ्गलमा नि राम्रो राम्रो कपडा लगाएर हिँडे छौँ। चस्मा छ 1 करोडको, 3 करोडको टी सर्ट छ। अब गम्बुट त पुरै 5 लाखको गम्बुट हो, किनकि म 5 लाख रुपियाँ तिरिरहेको छु नि त, पुरै 5 लाखको गम्बुट हो होइन। अब त्यही हो गाइज। अब वहीँ कम्पनीमा गएर भेटौँला है। फाइनली अहिले चाहिँ हाम्रो आफ्नो कम्पनीमा आइसक्यौँ। हाम्रो कम्पनी चाहिँ यही नै होइन, पुरै सेफ छ कि सेफ भन्दैन, एकदम सेफ छैन। किनकि कोही यताउति चोर सोर यताउति, मलेसियामा फेरि चोर काण्ड यताउति हुन्छ नि त, त्यस्तो केही छैन। ऊ कि दाईहरू ऊ त्यहाँ गएर आऊँ न एकछिन।
जाने हो र?
जाऊँ न। यही हामीले हेर्ने भनेको बाटो यही मात्रै हो। आउन आउन त्यहाँ गएर आऊँ एकछिन। ए यो बाटो यस्तो चिल्लो सफा छ, मा यस्तो बवाल छ, के गर्ने, ऊ गर्ने पाइन्न, जाने पाइन्न, जाने मन छ बजारतिर।
अलि यता हो गाडी आइरहेको।
हाम्रो दुईवटा दाईहरू जाँदै हुनुहुन्छ बजार। ए पुरै यहाँ चाहिँ के हो बाटो साटो पुरै सफा गरिदिएको त्यहाँ, यसो चिल्लो चिल्लो कारहरू हिँड्छ सर्र लाएर। के हो मा बड्डा पनि ह्यान्डसम बनेर जान लाग्छ नि त।
भर्खर के केटाहरू आउने जाने।
घरमा बिहा भएर नानातिर देखिसकेको छैन होला बड्डाले। राधे प्रभु, बड्डा त मा हातमा पुरै अझ ऊ लगाएर यस्तो दामी छ त यहाँ त। घर पनि चिटिक्क चिटिक्क छ। दाइ जान लानु भयो, पैसा दियो नि उसले मन्जितले होइन?
है थाहा छैन।
के हो क्या यस्तो, तपाईँ त ह्यान्डसम भएर जान लानु भयो क्या।
के को हेर्छ मन काम यस्तै गर्छ। बिहा छ
के दाइ बसहरूलाई पर्खिनु भयो?
के हो
दाइ त के हो पुरै भर्खरको केटा जस्तै भएर जान लानु भयो है, पुरै ह्यान्डसम भएर जान लानु भयो है।
खै हेर्छन् के हो,
के हो कैला पुलुममा हो कि कहाँ जाने हो र? कुला पुलुममा जाने हो र दाइ?
कहाँ जाने अरे?
कुला पुलुममा हो कि के गर्नु जाने हो?
ए बस आउँछ, बसमा
तर मा बाटो हेर्दा त यस्तो दामी छ क्या है।
दामी त अब बजारतिर गयो भने यो त के हो जङ्गलको बाटो
त्यही पनि नेपालको भन्दा त कति हो कति राम्रो छ नि त।
आएको छैन।
ओ आइफोन 9।
एउटा मात्रै पङ्चरी हो, एउटा होइन जानु त घन्टा।
म पुरै चित्रेकै भिजे हा, पुरै पसिना पसिना बाहा।
के गरेको भिडियो
मेरो आफ्नै युट्युब च्यानल छ नि त दाइ।
हो र?
तपाईँले केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्, तपाईँको छोराछोरीले नै हेर्न सक्नुहुन्छ कि भ्लग।
अब युट्युब च्यानल भएर के गर्ने?
यस्तो जङ्गलको छेउमा छौँ तर पनि हावा चल्दैन क्या। हजुर
कुन ठाउँ?
हावै चले छैन क्या। नेपालतिर त यस्तो जङ्गलको बिचमा बस्ने यस्तो खतरा हावा चल्छ। आहा, यस्तो हावा चल्नु पऱ्यो कि क्या मिठो, अरे रे रे वाह वाह, मेरा दिल खो गया रे, बल्ल मजा आयो होइन। यो कम्पनीमा आएको लगभग एक महिना भयो होइन। बल्ल हामी त्यो कम्पनी, ए विद्या कति लामो गाडी हो कि, कति स्पिड आउँछ है माटुङ गाडी त। यो कम्पनीमा आएको चाहिँ एक महिना भइसक्यो लगभग होइन, एक महिनै भएन तर लगभग हुन लाग्यो होइन। बल्ल हो कि फर्स्ट टाइम मैले यो बाटोमा आएको के, फर्स्ट टाइम। त्यही पनि त्यो नेपाली दाइलाई चाहिँ मैले पङ्खाहरू अनि कफीहरू अनि बिस्कुट साबुनहरू ल्याउन पठाएको थिएँ। अनि ठ्याक्कै त्यो दाइलाई देखेर जङ्गलदेखि आउँथ्यौँ, अनि जाऊँ त नि दाइसँग गएर कुरा गरौँ भनेर गएको। बल्ल हो कि म बाहिर निस्केँ, नत्र त मा केटाहरूले छेर छेर डर डर पार्छन्। अब पुलिसले समात्छ भने डर हुन्छ, घरदेखि त्यत्रो पैसा तिरेर आएको, त्यो भएर गएको थिएन, बल्ल गयौँ। अनि त्यहाँदेखि दाइहरूले अब सामान किनेर ल्याइन्छ, जाऊ भाइ पछि कार्ड बनायो भने जाम्ला घुम्न भन्नुभयो। अब कार्ड बनायो भने त अभियसली गइन्छ नि यार, घुम्न पऱ्यो नि त्यस्तो होइन, चलपल हान्नु पऱ्यो। ल त्यहाँ बोलाउँ न ढोकामा हाम्रो चाहिँ यही कम्पनी।
सेम छ म त हिँड्ने हाम्रोसँग गएको भनेर अगाडिको सुन्ने दिएको त केटाहरूले त।
चस्मा लगाओ ना यार सर, आपका नाम क्या है? चस्मा लगाओ ना यार सर, आपका नाम क्या है सर? सर चाहिँ त्यहाँ हुनुहुन्छ होइन। केटाहरूले पुरा हामीलाई गाली भनेको कि अघि नै हामी त केरा टिप्न गएको थियौँ, अनि केटाहरूलाई छोड्दै थियौँ। मा तिनीहरू हामी सोच्यौँ हामी तिनीहरू कम्पनीमा गइसक्ला भनेर, तिनीहरू त मा कम्पनीमा चाहिँ नगएर रहेछन्, कराइरहन्, गाली भनिरहन् मुलाहरूले। कहाँ यार सर, वाह के पुरै हात।
लामो त त्यहाँ कुर्याछन् कुर्याछन्।
हामी त के सोच्यौँ भने तपाईँहरू गइसक्नु भयो होला भनेर हो के गाडी, हामी कहाँ पुग्यो
हाम्रो उहाँ तल कहाँ पुग्यो?
केरा त खोइ रहन्छन् यतातिर।
त्यही पानी अघि देखा खुला पानी यहाँ आउँछ, फिल्टर हुन्छ।
सर दिनमा दुईवटा बढी डाउनलोड हुनु होला है फोरुममा होइन?
सायद। यस। अनि के हो त यो, के ला यस्तो कपालमा छेरे जस्तो?
यस्तो पानी छ।
सर गीत बन्द गर्नु न, कपिराइट आउँछ कि यार सर, गीत बन्द गर्नु न यार, बुझ्नुहुन्छ कि सरले? जे होस् नबजाउनु भनेको झन् बजाइदिनुहुन्छ।
बजिहाल्छ त नि खेर।
सो फाइनल गाइज, अहिले चाहिँ हामी कम्पनी पनि आइसक्यौँ, लास्टै घाम छैन, तपाईँले देखिसक्नुभयो। अनि म चाहिँ सामान किन्न पठाएको छु दाइहरूलाई। अब दाइहरू चाहिँ अहिले बल्ल यहाँको 1 बजिसक्यो, अब दाइहरू आउन ढिलो हुन्छ होइन, त्यसैले so everyone thank you so much everyone watching the full video, full watch गर्नु, thank you so much, bye bye. नयाँ नयाँ अपडेटहरू नयाँ नयाँ भिडियोहरू आइरहेको छ है, don't forget to subscribe, bye.